देशलाई राजनीतिक स्थायित्व र समृद्धिको मार्गमा अघि बढाउनका लागि निर्वाचनमा सहभागी हुन सबै मतदातालाई प्रधानमन्त्री सुशीला कार्कीले आग्रह गरेकी छिन्। सोमबार राष्ट्रका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले फागुन 21 गते बिहिबारका दिन अरू सबै काम छोडेर भए पनि मतदान केन्द्रमा पुगेर मतदान गर्न आग्रह गरेकी हुन्। भोट हाल्नु भनेको केवल चुनाव चिन्हमा छाप लगाई कसैलाई जिताएर पठाउनु मात्र नभएको भन्दै प्रधानमन्त्री कार्कीले मतदान आफ्नो र आफ्नो सन्तानको भविष्य कस्तो बनाउने भनेर लिने निर्णय भएको जिकिर गरिन्। सम्बोधनकै क्रममा प्रधानमन्त्री कार्कीले अबको केही दिनमा देशको बागडोर जनप्रतिनिधिको हातमा पुग्ने समेत स्पष्ट पारिन्।
देशलाई राजनीतिक स्थायित्व र समृद्धिको मार्गमा अघि बढाउनका लागि सबै मतदाता आगामी निर्वाचनमा सरिक भइदिनुहोस्। भोट हाल्नु भनेको केवल चुनाव चिन्हमा छाप लगाई कसैलाई जिताएर पठाउनु मात्र होइन। यो त तपाईले आफ्नो र आफ्नो सन्तानको भविष्य कस्तो बनाउने भनेर लिने निर्णय हो। तसर्थ फागुन 21 गते बिहिबारका दिन अरू काम छाडेरै भए पनि आफ्नो मतदान केन्द्रमा पुगेर मतदान गर्नुहुन म हार्दिक अपिल गर्दछु।
प्रधानमन्त्री कार्कीले आफू सधैँ न्याय र निष्ठाको पक्षमा उभिएको जिकिर गर्दै चुनाव नजिकिएकोले अब केही दिनमै जनप्रतिनिधिले देश चलाउने उनको भनाइ थियो। उनले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई लोकतन्त्रको सुदृढीकरणका लागि ऐतिहासिक अवसरका रूपमा व्याख्या गर्दै निर्वाचन केवल नयाँ सरकार गठन गर्ने प्रक्रिया मात्र नभई जनताको सार्वभौम अधिकारको प्रयोग भएकोले प्रत्येक मतदातालाई ढुक्क, निडर र उत्साहका साथ मतदानमा सहभागी हुन पनि प्रधानमन्त्री कार्कीले अपिल गरिन्।
निर्वाचन आयोगले छोटो र कठिन समयमा कार्यतालिका बमोजिम सबै तयारी पूरा गरेको छ। निर्वाचन निष्पक्ष, स्वच्छ र भयरहित रूपमा सम्पन्न गर्न नेपाल सरकार र आयोग पूर्ण प्रतिबद्ध छन्। प्रदेश र स्थानीय सरकारले आफ्नो सीमाभित्र रही निर्वाचन तयारीमा महत्त्वपूर्ण सहयोग पुर्याएका छन्। नेपाल सरकारका चारवटै सुरक्षा संयन्त्रले निर्वाचन सुरक्षामा कुनै कमी हुन नदिन आफ्ना सबै स्रोत साधन परिचालन गरेका छन्। सम्माननीय राष्ट्रपतिज्यूले गर्नुभएको अभिभावकीय सहयोगप्रति व्यक्तिगत रूपमा म र वर्तमान सरकार हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ।
देशमा राजनीतिक स्थायित्व, सुशासन र आर्थिक समृद्धि हासिल गर्न जनताको सक्रिय सहभागिता अनिवार्य रहेको बताउँदै प्रधानमन्त्री कार्कीले सरकार निर्वाचनलाई स्वच्छ, निष्पक्ष र पारदर्शी बनाउन पूर्ण प्रतिबद्ध रहेको स्पष्ट पारेकी छिन्। सुरक्षा निकायहरूलाई उच्च सतर्कतामा राखिएकोले कुनै पनि प्रकारको अवाञ्छित गतिविधि हुन नदिन कडा निगरानी गरिने जानकारी दिँदै प्रधानमन्त्री कार्कीले फागु पूर्णिमाको अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीले शुभकामना समेत दिइन्। रंगहरूको यस पर्वले समाजमा एकता, सद्भाव र उत्साहको सन्देश दिने र नेपालको विविधतालाई मजबुत बनाउने बताउँदै प्रधानमन्त्री कार्कीले कसैको इच्छा विपरीत रङ नदल्नु समेत आग्रह गरेकी थिइन्।
विकसित घटनाक्रमलाई नेपाल सरकारले सूक्ष्म रूपमा निहालिरहेको छ। त्यहाँ रहनुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी र युवाहरूको सुरक्षा हाम्रो ठूलो चासोको विषय हो। त्यस क्षेत्रमा रहेका सबै नेपाली नियोगहरूलाई सुरक्षा सहजीकरणमा कुनै कमी हुन नदिन सक्रिय बनाइएको छ र परराष्ट्र मन्त्रालयले सघन अनुगमन गरिरहेको छ। हामी हरदम तपाईहरूको साथमा छौँ। नेपाली जहाँ रहे पनि प्रत्येक नागरिकको व्यक्तिगत सुरक्षा र हितको रक्षामा यो सरकार कटिबद्ध छ। अन्त्यमा इतिहासकै यो कठिन मोडमा प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेर देशलाई नेतृत्व दिनुलाई मैले आफ्नो मातृभूमिप्रतिको जिम्मेवारीका रूपमा लिएकी छु। मैले सधैँ न्याय र निष्ठाको पक्षमा उभिएर काम गर्ने प्रयास गरेँ। अब केही दिनमा यो देशको बागडोर तपाईहरूले चुन्ने प्रतिनिधिहरूको हातमा पुग्नेछ।
त्यसैगरी सम्बोधनकै क्रममा प्रधानमन्त्री कार्कीले मध्यपूर्वको तनावप्रति सरकार गम्भीर रहेको र रोजगार तथा अन्य सिलसिलामा मध्यपूर्वमा रहेका नेपाली दाजुभाइ दिदीबहिनी र युवाहरूको अवस्थाप्रति सरकार चिन्तित रहेको बताएकी छिन्। संकटको घडीमा पनि सरकार आफ्ना नागरिकसँग रहेको भन्दै प्रधानमन्त्री कार्कीले जनताको व्यक्तिगत सुरक्षा र हितको रक्षा गर्न वर्तमान सरकार अग्र भूमिकामा रहने आश्वासन समेत दिइन्। ग्लोबल टेलिभिजनका लागि सृष्टि शाही ठकुरी, काठमाडौँ।